विजया दशमीको चाहिँ नि सम्पूर्ण चाहिँ नि देश तथा विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ सबैलाई चाहिँ नि यो काउलीको तर्फबाट चाहिँ नि धेरै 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 शुभकामना छ। यहाँलाई पनि शुभकामना, अग्रिम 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 शुभकामना दिन्छु म।
मलाई चाहिँ अलिकति चाहिँ फिडब्याकहरू चाहिँ नराम्रो आयो भने चाहिँ एकदम दुःख लाग्छ। मेरो मन एकदम कमौलो छ कि म कसरी चाहिँ दर्शक श्रोताको मन जितौँ भन्ने भाव हुन्छ। त्यसकारण राम्रो लाग्छ राम्रै भनिदिनु होला। नकारात्मक कमेन्टले चाहिँ कस्तो कस्तो फिल होइन, कहिलेकाहीँ चाहिँ त्यो नबुझेर भन्नुहुन्छ या बुझेर भन्नुहुन्छ होइन, त्यस्ता कुराले चाहिँ अलिक टच गर्दो रहेछ।
कतिको आएको छ त नकारात्मक कमेन्ट?
आइज चेरी आइज आफ्नै गुणमा आइज, गाइदे छरी गाइदे आफ्नै गीतमा गाइदे। दक्षिणा आमामामामा त्यो त हो, तर के अरे हाम्रो चाहिँ त्यति धेरै दक्षिणा पाइँदैन कि।
किन?
खै अब त्यो पहिल्यैबाट दिने कति धेरै फ्यामिली हुन्छ नि त, सबैजनालाई दिनुपर्छ। अनि पहिला पहिला त 5 रुपियाँमा कति मन दुख्थ्यो नि है।
नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ एसके टिभी नेपाल र टुडेज नेपाल, म हुँ टिका र यतिखेर हामी एउटा स्पेसल इन्टरभ्यू गर्न गइरहेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ निकै छोटो समयमा राम्रो चर्चा पाउन सफल सन्ध्या बुढा अथवा भनौँ न काउली बुढी भनेर अझ धेरै स्पेसल फेमस हुनुहुन्छ। उहाँसँग छोटो मिठो हामी कुराकानी गर्नेछौँ। आउन सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम।
केमा व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समय?
अहिले त अब काउली बुढी सो टेलिभिजनमा ल्याउने तयारी गरिरहेको छु, अनि म्युजिक भिडियोहरू, गीतहरू गाउने, मेरो एल्बम आउँदैछ, मेरो आफ्नै एल्बम के हो कुरा, अर्जुन पोखरेल सरको शब्द सङ्गीतमा म आफूले र सुरेश लामाजीले गाउनु भएको छ, आउँदैछ। त्यही हो आउने तयारी चाहिँ, माया गरिदिनु होला भन्छु।
छोटो समयमा एकदमै राम्रो चर्चा पाउनुभयो है, कसरी सम्झिनुहुन्छ यसलाई चाहिँ?
खुसी लाग्छ एकदमै धेरै।
नेपाल आइडलमा त्यो 5 मिनटको पर्फर्मेन्सले तपाईँलाई, हुन त काउली बुढी सो पहिला पनि आइरहेको थियो होइन, तर पनि नेपाल आइडलले तपाईँलाई चाहिँ यो स्थानसम्म
तर छिट्टो धेरै के भन्छ त, एकैचोटि आउँदा हिट हुँदाखेरि पनि म्यानेज गर्न चाहिँ अलिकति गाह्रो हुन्छ है।
कतिको गाह्रो भयो तपाईँलाई चाहिँ?
किन भन्दाखेरि गाह्रो हुन्छ मलाई, अहिले पनि हुन्छ। कोही कोही हुन त आफ्नो आफ्नो हो होइन, सोचाइ हो। मलाई चाहिँ अलिकति चाहिँ फिडब्याकहरू चाहिँ नराम्रो आयो भने चाहिँ एकदम दुःख लाग्छ। मेरो मन एकदम कमौलो छ कि म कसरी चाहिँ दर्शक श्रोताको मन जितौँ भन्ने भाव हुन्छ। त्यसकारण राम्रो लाग्छ राम्रै भनिदिनु होला। नकारात्मक कमेन्टले चाहिँ कस्तो कस्तो फिल होइन, कहिलेकाहीँ चाहिँ त्यो नबुझेर भन्नुहुन्छ या बुझेर भन्नुहुन्छ होइन, त्यस्ता कुराले चाहिँ अलिक टच गर्दो रहेछ।
कतिको आएको छ त नकारात्मक कमेन्ट? अब त तपाईँ नेपाल आइडलको सिजन 2मा है, सिजन 2मा तपाईँ दोस्रो राउन्डसम्म जानुभएको थियो होला होइन?
म सिजन 2मा चाहिँ थिएटरको लास्ट राउन्डबाट आउट भएको हुन्छ।
अब त नेपाल आइडलको सिजन 3 पनि आउँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ हेर्नको लागि अथवा फेरि तपाईँ पार्टिसिपेन्ट हुँदैछ, फेरि जाने सोच बनाउनु भएको छ?
हेर्नको लागि चाहिँ एकदमै छु नै, छैन नजाने यसपालि।
अब सन्ध्या बुढालाई गीत गाउन पनि त्यत्तिकै राम्रो गाउनुहुन्छ होइन, उता काउली बुढी भनेर पनि एकदमै धेरै प्रख्यात छ। तपाईँलाई चाहिँ के लाग्छ, सिङ्गर भएर नाम कमाउ जस्तो लाग्छ कि अथवा काउली बुढीबाट चाहिँ?
अब काउली बुढीलाई बेसी माया गरिदिनु भएको, अब चाहिँ गीत गाएर पनि मन जितौँ कि भन्ने चाहिँ अपेक्षा राखेको छु। हेरौँ, मेरो इच्छा भनेको त पहिल्यैदेखि गायिका बन्ने हो, अब फेरि कोसिस गर्छु नि म।
तपाईँले जजहरूलाई झुक्क्याउनु भयो होइन? दुईचोटि जाँदाखेरि कस्तो एक्सपिरियन्स रह्यो त भित्र गएर, जुन आफूले काउली बुढी सो चलाइराख्दाखेरिको भयो होइन, त्यस पछाडि त्यहाँ गएर आफू एउटा पार्टिसिपेन्ट भएर जाँदाखेरिको अनुभव चाहिँ कस्तो रह्यो?
हजुर एकदमै उत्कृष्ट रह्यो। म त्यसरी प्रस्तुति भएँ र त्यो प्रस्तुतिलाई रुचाइदिनु भयो, गर्व लाग्छ मलाई सधैँभरि नै।
अब अहिले पछिल्लो समय त अब तपाईँको गीतहरू पनि आइरहेछ होइन, अब एउटा थोरै गीत आउन लागेको गीत सुनौँ न।
आउन लागेको गीत चाहिँ आइसकेपछि सुनौँ कि भन्ने लागिरहेछ मलाई।
ओके, ल ठिकै छ। तपाईँले त्यो अडिसन राउन्डमा गाउनु भएको
यो एकैचोटि चाहिँ हाम्रो दर्शक श्रोताले टक्क ए यस्तो रहेछ गीत भनेर सुन्नु होला भनेर मैले त्यो गीत गुनगुनाएको छैन।
दर्शकहरूको लागि एकदमै छोडिदिनु भएको
हजुर म स्पेसल मेरो दर्शक भगवान्हरूको लागि चाहिँ ल्याउँदै।
दैनिक ट्र्याकसँगै है।
हजुर
र एकचोटि तपाईँले जुन नेपाल आइडलमा अडिसनको बेलामा गाउनुभएको थियो त्यो हाम्रो दर्शकहरूको लागि सुनाइदिनु भयो।
हजुर फेरि दर्शक श्रोताले त्यही गीत मात्रै आउँछ भन्ने उयोहरू पनि आएको छ होइन, कमेन्ट्सहरू आएको छ।
ओके ओके, ल तपाईँलाई जुन
त्यसकारण त्यो मात्र नभइकन अरू गीतहरू पनि
अरू गीतमा पनि त्यत्तिकै पोख्त छु
होइन गाउनुपर्छ अरू गीतहरू।
ल ठिक छ, एउटा एक लाइन।
हजुर, कुन गीत गाउँ? मेरो चाहिँ यो अलि अगाडि आएको सङ्ग हो। यसमा चाहिँ मेरो आफ्नै दाइले अभिनय गर्नुभएको छ, बादल थापाजीले र मैले गाएको गीत हो। आइज चरी आइज आफ्नै गुणमा आइज, गाइदे चरी गाइदे आफ्नै गीतमा गाइदे, मन उड्यो मेरो आकाशमा, के के भयो आज थाहा छैन, आइदे चरी आइदे आफ्नै गुणमा आइदे। Thank you.
एकदम मिठो आवाज छ होइन। अब अहिले त के पनि छ भने अब दसैँ तिहार पनि नजिकै जाँदैछ, तपाईँको लागि चाहिँ चाडपर्व कतिको स्पेसल छ?
स्पेसल लाग्छ मलाई सबै चाडपर्वहरू, तर दसैँ भनेको चाहिँ विजयादशमी हामी सबैको एकदमै ठुलो चाडबाड भएको कारणले गर्दाखेरि दसैँमा ठुलो अग्रज फ्यामिलीहरूको हातबाट टिका लाउनको लागि पनि घर पुगिन्छ।
दसैँ तिहार दुइटामा पनि अलिकति ज्यादा स्पेसल हो तपाईँलाई?
अब रमाइलोको हिसाबले चाहिँ अब तिहार पनि त्यतिकै उत्कृष्ट हो, देउसी भैलो खेल्न पाइन्छ, सबैसँग भेटघाट हुन्छ होइन। त्यो हिसाबले अब दसैँमा पनि त्यत्तिकै राम्रो टिका जमरा लगाउँदै पिङ खेल्दै आशीर्वाद लिँदै होइन,
आशीर्वाद त्यसमा चाहिँ लेडिजहरूको लागि दक्षिणा
दक्षिणा आमामामामा त्यो त हो, तर के अरे हाम्रो चाहिँ त्यति धेरै दक्षिणा पाइँदैन कि।
किन?
खै अब त्यो पहिल्यैबाट दिने कति धेरै फ्यामिली हुन्छ नि त, सबैजनालाई दिनुपर्छ। अनि पहिला पहिला त 5 रुपियाँमा कति मन दुख्थ्यो नि है दिँदाखेरि। चित्त बुझाउनुपर्छ, सबैभन्दा ठुलो आशीर्वाद हो होइन, त्यही लिने।
तपाईँको चर्चा पछाडि होइन, तपाईँले जुन किसिमले चर्चा पाउनुभयो नेपाल आइडल पछाडि काउली बुढीबाट, त्यस पछाडिको त्यो दिनदेखि पछाडि चाहिँ दसैँ तिहारलाई होइन, दसैँ तिहारलाई चाहिँ कसरी मेन्टेन गरिरहनु भएको छ? विभिन्न सोहरूमा पनि कुदिरहनु पर्छ।
प्रोग्रामहरू छ, प्रोग्रामहरू गर्दै यो चाडपर्वलाई पनि मध्यनजर गर्दै अगाडि बढ्छु म।
योचोटिको चाहिँ चाडपर्व के छ? यहीँ परिवारसँगै बसेर मनाउँदै हुनुहुन्छ अथवा
यतै हुन्छ होला सायद, घर जान्छु भन्ने सोचिरहेको छु। प्रोग्रामहरूको कुरा आएको थियो, फेरि काठमाडौँमा खासै कोही पनि हुनुहुन्न, एक्लै
प्रोग्रामहरू के कस्तो छ?
प्रोग्रामहरूमै गइन्छ। यहाँ फेरि सुनसान हुन्छ काठमाडौँ फेरि, अनि
कतिको देउसी भैलो खेल्नुहुन्छ तिहारमा?
एकदमै धेरै
पछिल्लो समय काउली बुढीको जुन चर्चा बटुले पछाडि चाहिँ खेल्नु भएको छ कि छैन?
खेलेको छु,
कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ?
राम्रो।
राम्रो पाउनुहुन्छ है?
हजुर।
ओहो काउली बुढी नै आउनुभएछ भनेर चाहिँ तपाईँको त्यो जुन नामसँग जोडेर अलिकति दक्षिणा पनि त होला नि त धेरै होइन?
अब त्यो त दक्षिणा मात्रै पनि ठुलो होइन, तर हाम्रो रमाइलोको लागि खुसीको लागि खेल्ने हो। अनि त्यो दक्षिणा मात्रै आवश्यक छ भन्ने चाहिँ
सबैभन्दा रमाइलो पल चाहिँ के छ यो दसैँ तिहारमा तपाईँले अहिलेसम्म?
प्रोग्रामहरूमा जाने, दर्शक श्रोताको मन जित्ने, खुसी बनाउने, त्यही हो।
अब तपाईँलाई भेटेपछि अलिकति हाम्रो दर्शकहरूले त अब जुन तपाईँको अर्को क्यारेक्टर छ त्यो पनि सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ काउली बुढीको। काउली बुढी भएर चाहिँ होइन हाम्रो सम्पूर्ण दर्शकहरूलाई दसैँको शुभकामना दिनुपर्दा कसरी दिनुहुन्छ?
हुन्छ
विजया दशमीको चाहिँ नि सम्पूर्ण चाहिँ नि देश तथा विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ सबैलाई चाहिँ नि यो काउलीको तर्फबाट चाहिँ नि धेरै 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 शुभकामना छ। यहाँलाई पनि शुभकामना, अग्रिम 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 शुभकामना दिन्छु म। खुसी हुनुहोस्, हाँसिरहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हस्त धन्यवाद।
काउली बुढीकै आवाजमा भन्नुपर्दाखेरि होइन तपाईँले चाहिँ कसरी मनाउनुहुन्छ त?
भने त मैले
तपाईँ आफ्नो तरिकाले भन्दा पनि काउली बुढीले चाहिँ कसरी मनाउने हो यो दसैँ चाहिँ?
अब रमाइलो तालले मनाइन्छ नि, पिरै छैन नि। उता कार्यक्रम सुरु भयो अरे, राजा जान पर्ने भयो, बोलाइसक्नु भयो।
हो, ल छोटो समयमा राम्रो कुराकानी गरिदिनु भयो। अन्त्यमा तपाईँको एल्बम आउँदैछ भन्दै हुनुहुन्छ है, त्यसको लागि केही भन्न चाहनुहुन्छ भने दर्शकहरू?
के हो कुरा? हजुर, के हो कुरा, अर्जुन पोखरेल सरको शब्द सङ्गीतमा मैले गाउने, मैले आफूले एल्बम निकाल्ने एउटा फर्स्ट एल्बम निकाल्दैछु होइन। कोसिस गरेको छु, राम्रो लाग्छ लाग्दैन एकदमै धेरै सेयर गरिदिनु होला, मन पराइदिनु होला, यही अपेक्षा राख्दै गीत रिलिज गर्दैछु म। सायद 14 गतेसम्म रिलिज हुन्छ होला, माया गरिदिनु होला।
अहिले धेरै धेरै धन्यवाद छ।
Thank you so much, thank you.